बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद। रब्बि श्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा, सुब्हानका ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा पवित्र कुरान को सूरा मुनाफिकून को अन्तिम तीन श्लोक राख्दैछु। त्यो श्लोकहरूमा अल्लाह महानले के कुराहरू भन्नुभएको छ त्यसमाथि विचार गर्नु, त्यसलाई पटक पटक सुन्नुहोस् र त्यसमा भनिएको कुराहरूमाथि विचार गर्नुहोस्। हामीहरूमाथि सबै कुरा प्रष्ट भइहाल्नेछ कि हामी ईश्वरबाट, अल्लाहबाट किन टाढिएका छौँ, कुन कुराहरू छ जो हाम्रो बाटोमा रुकावट बनिरहेको छ। त सुन्नुहोला र त्यस पश्चात अरू केही कुराहरू अर्को मिटिङमा राख्छु भनेर यो पनि आशा छ। ती कुराहरूमाथि पनि विचार गर्दै गर्नुहोला। त सुन्नुहोला आजको सुरह अल मुनाफिकूनको अन्तिम तीन श्लोकका अर्थहरू र यसमाथि पटक पटक विचार गर्दै गर्नु। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. يا أيها الذين آمنوا لا تلهكم أموالكم ولا أولادكم عن ذكر الله ومن يفعل ذلك فأولئك هم الخاسرون. हे मुमिनहरू, तिम्रा माल, सम्पत्ति र सन्तानले तिमीलाई अल्लाहको स्मरणबाट गाफिल नबनाइदिउन् र जसले यस्तो गर्नेछ त्यसले घाटा बिहोर्नेछ। وأنفقوا مما رزقناكم من قبل أن يأتي أحدكم الموت فيقول ربي لولا أخرتني إلى أجل قريب فيقول رب لولا أخرتني إلى أجل قريب فأصدق وأكن من الصالحين. र जे हामीले तिमीलाई प्रदान गरेका छौँ त्यसबाट खर्च गर, यसभन्दा अगाडि कि तिमी मध्ये कसैको मृत्यु भइहालोस् र त्यस बेला भन्न थालोस् कि हे मेरो पालनकर्ता, अरू समय किन दिएनौ, म दान गर्दथेँ र असल मानिसहरूमा सम्मिलित भइहाल्थेँ। ولن يؤخر الله نفسا إذا جاء أجلها ولن يؤخر الله نفسا إذا جاء أجلها والله خبير वलन युअखिरल्लाहु नफ्सन इज़ा जाअ अजलुहा वल्लाहु खबीरुम बिमा तअमलून। तर अल्लाहले कुनै व्यक्तिलाई जब उसको निर्धारित समय आइपुग्दछ तब कदापि मोहलत दिँदैन र जे तिमीले गर्दछौ अल्लाह त्यो सबैबाट अवगत छ। आदरणीय दाइ भाइहरू, यी श्लोकहरू मध्येका पहिलो श्लोकमाथि विचार गर्नु खास गरी अल्लाह तालाले के भन्दै हुनुहुन्छ? या अय्युहल्लज़ीना आमनु ला तुल्हिकुम अम्वालुकुम वला औलादुकुम अन ज़िक्रिल्लाह। हे मोमिनहरू, तिम्रा माल, पहिलो श्रेणीमा के छ? माल। अर्को श्रेणीमा के छ रे? सन्तान। यी माल र सन्तानले तिमीलाई के गरोस्? अल्लाहको स्मरण र अल्लाहको यादबाट गाफिल नगरिदियोस्। हामी विचार गरौँ कि हाम्रो जीवनमा यी दुई कुराहरू कति प्रभावशाली छ र ती दुई कुराबाट हामी कति प्रभावित भइरहेका छौँ। हामी हाम्रो सामनेमा कतिपय कुराहरू यस्ता छन् जसका बारेमा हामीहरूलाई थाहा हुँदा हुँदै पनि कि यो गलत हो, ईश्वरलाई त्यो कुराले रिस उठ्न सक्छ, ईश्वर रिसाउन सक्नुहुन्छ, र पनि हामीले के गर्दछौँ? मालले गर्दा, मालको मोहले गर्दा र छोराछोरी श्रीमान श्रीमतीको मोहले गर्दा हामीले के गर्छौँ? त्यो कुराहरू गरि नै हाल्नेछौँ, जसले गर्दा हाम्रो ईश्वर हामीहरूबाट रिसाउनुहुन्छ, अल्लाह रिसाउनुहुन्छ र अल्लाहको यादबाट ती कुराहरूले हामीहरूलाई गाफिल गरिदिन्छ। यो कुरा स्पष्ट छ र विचार गर्नुहोला कि अल्लाह तालाले के भन्छ कि माल र सम्पत्तिले, धन सम्पत्ति र छोराछोरी औलादहरूले तिमीलाई अल्लाहको स्मरणबाट गाफिल नगरिदियोस्। यदि गाफिल गरियो भने के हुन्छ? वमन यफअल ज़ालिका फउलाइका हुमुल खासिरून। त जुन व्यक्ति अल्लाहको स्मरणबाट त्यो कुराहरूले गर्दा गाफिल भयो त त्यस्ता व्यक्ति चाहिँ के छ? घाटा बेहोर्नेछ। त हामी विचार गरौँ कि हाम्रो जीवनमा पनि कुनै यस्तो कुराहरू त छैन जसले गर्दा हामी जानी जानिकन अल्लाहलाई बिर्सिरहेका छौँ। दोस्रो श्लोक जो छ, जो हाम्रो विषयमा छ, त्यो चाहिँ के छ? वअन्फिकू मिम्मा रज़क़नाकुम मिन क़ब्लि अन यअतिय अहदकुमुल मौत فيقول رب لولا أخرتني إلى أجل قريب فيقول رب لولا أخرتني إلى أجل قريب فأصدق وأكن من الصالحين। यसमा के भनिएको छ कि अल्लाहले प्रदान गरेको जो माल र सम्पत्ति छ त्यसबाट हामी के गर्दै गरौँ? खर्च गर्दै गरौँ। यदि हामीले गरिएनौँ र हाम्रो मृत्युले हामीलाई आइसमातेको छ त त्यो बेलामा यदि हामीले भन्छौँ, हे परवरदिगार, हे हाम्रो प्रतिपालक, हामीलाई अलि समय दिउँ कि हामी त्यो माल धन सम्पत्तिबाट केही असल कर्म गरेर असल व्यक्तिहरू मध्येका भइहाल्नेछौँ भनेर। त अल्लाह तालाले के भन्नेछन् कि त्यो कुरा कदापि हुन सक्दैन। मृत्यु आए पश्चात कसैले पनि एक सेकेन्ड, एक क्षणको लागि पनि समय पाउने छैनौँ। त्यसैले अल्लाह तालाले के भन्नुभयो, वलन युअखिरल्लाहु नफ्सन इज़ा जाअ अजलुहा वल्लाहु खबीरुम बिमा तअमलून। तर अल्लाहले कुनै व्यक्तिलाई जब उसको निर्धारित समय आइपुग्दछ तब कदापि मोहलत दिँदैन र जे तिमीले गर्दछौ अल्लाहले त्यो सबैबाट अवगत छ।